हेर्नुहोस्, अब कोभिडको बेलामा जिटिएले के गर्दैछ र कसो गर्दैछ जिटिए वासीलाई थाहा छ। अनि हामीले यस्तो गर्दैछौँ उस्तो गर्दैछ भन्ने मेरो नेचर पनि छैन, कल्चर पनि छैन। हेर्नुहोस्, र कोभिडको बेलामा त्यत्रो भोटले हाम्रो पाहाडले जिताउने हाम्रो एमपी राजु बिष्टज्यूको योगदान कति छ त्यो पनि सबैलाई याद छ। हेर्नुहोस्, मैले बार बार एउटै कुरो भन्दै थिएँ कि हामी यो ह्युमन, यो पोलिटिक्स होइन, यो ह्युमन लाइफ इस्यु हो। यसमा एकअर्काको लान्छना लाउने बानी बन्द गर्नुपर्छ। एकअर्काले के गर्दै थियो होइन, मैले के गर्नुपर्छ, मेरो योगदान के छ यो ह्युमन लाइफ इस्युमाथि भन्ने त्यो सोच्नुपर्छ। हेर्नुहोस्, मैले हेरेँ हिजो मात्रै अब त्रिवेणी हस्पिटल पनि ठिक छैन कुनै के भन्ने उस उहाँले न्युज बनाउनु भएको रहेछ। अब हामीले जिटिएले दुःख सुख गरेर बल्ल बल्ल एउटा कोभिडको बेलामा हस्पिटल बनाएको छौँ, त्यसमा उहाँले बरु के सामान छैन नपठाइदिनु पर्ने थियो। मैले भने त्यसलाई टेस्टिङ ल्याब पठाइदिनुहोस् भनेर मैले भनेको थिएँ। त्यहाँ त माइक्रोबायोलोजी पनि भयो र पनि हामीले त मैले कमिटमेन्ट गरेर हामीले ट्रुनेट मेसिन ल्याउँछौँ भनेर ल्याएँ। हेर्नुहोस्, त्यहाँ भेन्टिलेटर सिस्टमदेखि सबै कुरो छ। अनि सायद तपाईँहरूले हेर्नुहोस् कि government covid hospital free aided GTA जतिको सक्षम र व्यवस्थित सायदै कहाँ छ, कहीँ पनि छैन जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, र म उहाँलाई पनि निवेदन गर्छु कि यो लालसाना भन्दा पनि बरु आएर मान्छेसँग काम गरिदिनुहोस्। जिटिएको नेता जिटिएभित्रै छ, सबै जिटिएको नेता मात्रै होइन, सबै पार्टीको नेता नै जिटिएभित्रै छ। अनि उहाँहरूले आफ्नो आफ्नो प्रकारले योगदान काहीँ न काहीँ पुर्याइरहनु भएको छ। तर अब विगतको एमपी इलेक्सन त्यत्रो भोट दिएर पठाएको राजु बिष्टज्यू तपाईँ चाहिँ कहाँ हुनुहुन्छ भनेर खासमा मैले तपाईँलाई प्रश्न गर्ने हो र पनि म गर्दैन। हेर्नुहोस्, तपाईँको इच्छा हो। अब एउटा कुरो चाहिँ फिल भयो मलाई, जोसुकै नेता होस् पहाडकै छोरा हुनुपर्ने रहेछ, पढ्दाखेरि चाहिँ पहाडमै हुनुपर्ने रहेछ भन्ने योपालि मैले फिल गरेँ। र आउने दिनमा चाहिँ अब हाम्रो पहाडको यो चिज चाहिँ योपालिको हामीलाई पढ्दाखेरि सबै जुनै पार्टीको पनि होस् पहाडकै क्षेत्र छोरा चाहिँ एउटा पहाडलाई रुल गर्ने नेता हुनुपर्दो रहेछ, जुनै पार्टीको पनि होस्। मैले फेरि दोहोऱ्याउँदैछु, योपालि चाहिँ हामीले पहाडले यो चाहिँ फिल गरेको छौँ। किन मैले त अब लालचाना लाउनु त मैले सायद कहिले काम पनि गरेन राजु बिष्टज्यूलाई, किनभने उहाँको नाममा सिलगढीमा मिसिङ भनेर पोस्टर पनि निक्लेको। त्यति बेला मैले एउटा गोर्खाको नाताको हिसाबले उहाँलाई मैले त्यस्तो, उहाँले मैले दिल्लीमा यस्तो कोभिडको इस्युमा ट्रान्सपोर्टेसन छैन, उहाँलाई आउनु साह्रो छ, यस्तो पोस्टरिङहरू गर्ने लान्छना लाउने काम नगरिदिनुहोस् भनेर मैले उहाँको फेभरमा बोलेको। मैले त्यसमा राजनीति गर्ने भए त त्यो त अझै म बरु पहाडमा पनि टाल्थेँ होला पोस्टर। तर मैले फेरि पनि उहाँलाई म रिक्वेस्ट गर्छु, एउटा गोर्खाको नाताले पनि तपाईँले यो ह्युमन लाइफ विशेषमा हाम्रो यो पहाडमा परेको बेलामा अहिले त हेर्नु झन् कोभिड हाम्रोमा बढेर जाँदैछ। अनि कोभिड तपाईँ उहाँले लेख्नु भएको छ, नर्सलाई भइरहेछ, पुलिसलाई भइरहेछ, डक्टरलाई भइरहेछ, र उहाँहरूले दिनरात सेवा गर्दैछ र सेवा गर्ने र फिल्ड वर्कर त हुँदैछ। कहाँ चाहिँ भएको छ? संसारभरि भइरहेछ, संसारभरिको पुलिसमा पनि भएको छ, डक्टरलाई पनि भएको छ, नर्सिङ हस्पिटलमा भएको छ, जिटिएमा मात्रै होइन नि। र उहाँहरूले काम गर्दैछ फिल्डमा, उहाँहरूलाई प्रोत्साहन गरिदिनुहोस्। उहाँहरूको लागि कमसेकम प्रार्थना प्रे गर्दा तपाईँले जब पूजा गर्नुहुन्छ प्रार्थनामा सम्झिदिनुहोस् न, उहाँहरूको रिकभरी होस्, उहाँहरूले काम गर्ने अझै एनर्जी पाओस् भनेर। र यस्तो चिजलाई दया गरेर राजनीतिक नगरिदिनुहोस्। भन्दैछु त, हामीले मिसिन ल्याइदिनुहोस् भन्दैछु त, कहिलेदेखि भनेको मैले? अहिलेदेखि भनेको।
त्यसको लागि त उहाँले भन्नुभएको थियो त्यति बेला जग्गा चाहिन्छ, जग्गाहरू।
उहाँले हेर्नुहोस्, तपाईँले अनि जग्गा मैले कुन चाहिँ मैले भने तपाईँहरूले जग्गा खोज्नुहोस् हामी बनाइदिन्छु, त्यो बेला मैले भनेको बुझ्नुभयो।
हजुर।
तपाईँहरूले जग्गा खोज्नुहोस् हामी बनाइदिन्छु जग्गा, जिटिएले बनाइदिन्छ जग्गा भनेको नि त।
हजुर।
तपाईँहरूकै प्रेसमा त मैले कतिपल्ट रिक्वेस्ट गरेको हेर्नुहोस्, मैले उहाँलाई, मलाई जहाँसम्म थाहा छ उहाँले एकपल्ट अनाउन्स पनि गर्नुभएको थियो 50 लाख रुपियाँ डिएमलाई दिने, तर मलाई अहिले त्यो पनि याद छ कि त्यो 50 लाख रुपियाँ अहिलेसम्म आइपुगेको छैन, बुझ्नु भएन।
हजुर। हजुर।
अनाउन्समेन्ट चाहिँ थियो हेर्नुहोस्, जहाँसम्म मलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा होला यो कुरो। उहाँले रिटर्नमा पनि पठाउनु भएको थियो
हजुर।
डिएम म्याडमलाई, तर त्यो कहाँसम्म आयो र डिएमकोमा आइपुग्यो क्या होइन, तपाईँहरूले क्वारी गर्नुहोस्। म त अब त्यो यस्तो पछाडि लाग्ने बानी पनि छैन नि, गर्दैन पनि। र उहाँलाई रिक्वेस्टै गर्छु कि यो तपाईँमाथि भोटमा दिँदा मान्छेले ठुलो आश गरेर भोट दिएको, यो सानो सानो इस्युको लागि दिएको होइन, बरु तपाईँले त्यतापट्टि काम गरिदिने भयो भने राम्रो हुन्छ। दया गरेर यो क्रिटिसिजम ह्याबिट चाहिँ बन्द गरेर पोजिटिभ ह्याबिट डेभलप गरेर हामी अगाडि काम गऱ्यो भने राम्रो हुन्छ। Thank you.
हुन्छ।